दर्शक महानुभाव, यतिखेर हामी यो सेउती खोलामा आएका छौँ। यहाँ चाहिँ धरान 15 का लागि खानेपानी सहज बनाउनको निमित्त ट्याङ्की निर्माण भइरहेको छ। यो भुइँ ढलान भइरहेको छ। यहाँलाई हामीले जानकारी गराउँदै आएका छौँ। धरानको विकासको काम, त्यसै गरी धरानका विकृति विसङ्गतिलाई चिरफार गर्दै हामीले त्यहाँ भएका विभिन्न विषयवस्तुलाई उठान गर्दै आएका छौँ। यतिखेर यहाँले देखिरहनु भएको छ, यो चाहिँ ढलान भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र हामीले धरानको विकासको काममा यहाँलाई जोड्दै गर्दा, प्रत्यक्ष जानकारी गराउँदै गर्दाखेरि भएका यहाँहरूको मनमा लागेका गुनासोहरू, दुखेसोहरू केही छन् भने कमेन्ट बक्समा राखिन सक्नुहुन्छ भन्दै पूर्वाञ्चल डि.बि.आर.टिःभी भर्खरै हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, आफ्नै च्यानल ठानेर भन्ने अनुरोध गर्दै अब लागौँ अन्य दृश्यतर्फ। यो चाहिँ 1 लाख लिटरको ट्याङ्की भनिएको छ। र यहाँलाई हामीले जानकारी गराउँदै आएका छौँ धरानको विषयवस्तु। यहाँ यसरी श्रमदाता आइरहेका छन्। यो चाहिँ एउटा ट्याङ्की ढलान हुँदैछ। भिडियो अन्तिमसम्म हेर्नु होला। यसरी ढलानको लागि रड पनि आएको छ, यहाँले देखिरहनु भएको छ, रड पनि आएको छ। यति भिडभाड छ, यो बाल्नु भयो। यसरी गिटी कुट्नेले गिटी कुटिरहनु भएको छ भने ढलान गर्ने ढलान गरिरहनु भएको छ। उता धेरै मान्छे थुप्रै खोलाभरि छन्। यसरी गिटी बनाउनेले गिटी कुटिरहनु भएको छ। दर्शकवृन्द, यो चाहिँ खानेपानी ट्याङ्की सेउती खोलामा अर्को नयाँ प्रोजेक्ट सुरु भएको थियो र खानेपानी ट्याङ्कीको यो ढलान भइरहेको छ। हामीले योभन्दा अगाडि यहाँको जानकारी गराइसकेका छौँ। यसरी स्वतःस्फूर्त श्रमदाताहरू आउनुभएको छ र यहाँ देखिरहनु भएको छ, यहाँ आफ्नो काम गरिरहनु भएको छ। कसैले यहाँ मसला दिँदैछ भने कसैले गिटी बनाइरहेको छ भने कसैले त्यहाँ धान लगाइरहेको छ, देख्न सक्नुहुन्छ। यति धेरै मान्छे आएका छन्। धरानको विकास अगाडि बढेको भन्न सकिन्छ र धरानमा मेयर खड्क साम्पाङ जनप्रतिनिधि भएर धरान उपमहानगरपालिकाको मेयरको रूपमा आएपछि यो कामले तीव्रता पाएको हो। यसरी विकास भएको भन्न सकिन्छ। धरानमा यति बेलासम्म खानेपानीको समस्या छैन। धरानमा खानेपानी समस्या नदेखिनु भनेको त्यो ट्याङ्कर नकुद्नु। अहिलेसम्म धरानमा ट्याङ्कर कुदेको देखिँदैन, नत्र भने योभन्दा अगाडि चाहिँ गत सालहरूमा खानेपानीको ट्याङ्करहरू बजारभरि यत्र तत्र छरपष्ट छरिएको भेटिन्थ्यो। तर अहिले भने सुक्खायाम भइसक्यो। असोज यतिखेर भने सुक्खायाम भइसक्यो र यो फागुनको पहिलो साता लागिसक्दा पनि बितिसक्दा पनि खानेपानीको समस्या देखिएको छैन। खानेपानीको समस्या नदेखिनु भनेको यो धरान बजारमा खानेपानीको ट्याङ्कर नकुद्नु, खानेपानीको ट्याङ्कर नकुद्नाले धरानमा खानेपानीको समस्या छैन रहेछ भनेर भन्न सकिन्छ। यसरी यति धेरै यसरी मान्छेहरू स्वतःस्फूर्त आउनुभएको छ र यसरी ढलान भइरहेको छ। यहाँलाई हामीले जानकारी गराइरहेको छौँ। भिडियो ब्याक टु ब्याक हामीले जोड्ने प्रयास गरिरहेको छौँ। भिडियो अन्तिम समय हेर्ने प्रयास गर्नुहोला। अब लागौँ अन्य जानकारीतर्फ।
छैन, बराबर सबै नै सचेत पनि छ, स्वतन्त्र पनि छ। सचेत पनि के अरे हाम्रो मेयर साहबको देब्रे पिलरै हो, स्वतन्त्र दाहिने पिलर हो। अनि त्यसै कारणले यहाँ धेरै कम्तीको कुरा छैन। सचेत पनि हामी सबै एउटै हो। अनि उहाँहरू पनि आउनुभएको छ है, स्वतन्त्रको पनि आएको छ।
आज सचेत र स्वतन्त्रको यहाँनिर यो पिल्लरले चाहिँ दुईटा पिल्लरले चाहिँ काम गरिरहेको छ।
हजुर, अब दुईवटा पिलर भनेको चाहिँ के कसरी सम्झिनुपर्छ भने दाहिने र देब्रे हात हो। यो दाहिने र देब्रे हातले
कुन चाहिँ दाहिने कुन चाहिँ देब्रे
स्वतन्त्र भनेको दाहिने हो, देब्रे पिलर भनेको सचेत हो। अब यसरी नै मानौँ न, अब दाहिने भने पनि हुन्छ, देब्रे भने पनि हुन्छ।
बराबरी हो।
मुखमा जे आयो त्यही दाहिने र देब्रेमा त्यो फरक पर्दैन। उहाँहरू पनि दाहिने नै भन्दा पनि भयो, हामी देब्रे भन्दा पनि भयो, एउटै हो। स्वतन्त्र नागरिक समाज र सचेत भनेको हामी एउटै मानिलिउँ, एउटै समुदायमा बस्ने मान्छे। अनि जस अब
एउटा शरीरको एउटा
एउटा शरीरमा दुईवटा हात भएको जस्तो, एउटा शरीरमा दुईवटा खुट्टा भएको जस्तो, त्यसरी चाहिँ मान्नुपर्छ।
भएको त हो।
एउटै दिमागले चाहिँ सञ्चालन हुन्छ। त्यसरी उहाँहरूले सहयोग गर्न आज आउनुभएको छ है। आज यो बेस ढलाइ छ। बिहान तपाईँको 8 बजी यहाँ आइपुगेको। त्यति बेलासम्म अब कोही पनि आएको थिएन। यहाँ तयार हामी गरेर हामी दुई तिनजना थियौँ। त्यसै कारणले गर्दाखेरि आज जस यो हामी बेस ढलाइ गरेर सक्छौँ।
धरान सचेत धरान र स्वतन्त्र धरान नागरिक समूहले यसरी स्वतःस्फूर्त सहयोग गरिरहेको छ। यहाँ काम गरिरहनु भएको छ र त्यसै गरी श्रमदाताहरू पनि आउनुभएको छ। यहाँ धेरैभन्दा धेरै मानिसहरू देख्न पाइन्छ। यो चाहिँ बेस ढलान ट्याङ्कीको बेस ढलान भूमि ढलान पनि भन्न सकिन्छ होला, यसरी भइरहेको छ। यो चाहिँ आज उहाँहरूले पिच्याउने, आज ढलान गरिसक्ने भनेर यसरी लागि परेको छ। भिडियो अन्तिमसम्म हेर्नु होला र यहाँको मनमा लागेका कुराहरू केही जिज्ञासा गुनासाहरू छन् भने त्यो पनि तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। भिडियोको तल कमेन्ट बक्स छ, त्यहाँ राख्न सक्नुहुन्छ तपाईँले। अब लागौँ अन्य जानकारीतर्फ।
पुरा रोडमा पुरा पछाडमा साथ साथै हिँड्थ्यो, तर अहिले किन हिँडेन भन्दाखेरि यस्तो अहिलेको यो यस्तो खडेरी पानी, यस्तो खडेरीको टाइममा पनि त्यहाँ धरानमा सबैलाई पानी पुगिरहेको छ। यो अर्थले भन्दा जनताको एउटा मानसमा, जनताको एउटा दिमागमा के हुन आयो भने चाहिँ एहे हर्क साम्पाङज्यूले त जे भए पनि चाहिँ उहाँले त गर्नुभयो है। त्यसले उहाँले भन्नुहुन्छ श्रमदान गर्न आउनुहोस्, तपाईँ आउनुभयो भने यो श्रमदान, यो यहाँको काम, यो विकास, यो खानेपानीको लागि म एक्लैले गरेर हुँदैन, म सबैको प्रतिनिधि हुँ, तर मैले एक्लैले गरेर हुँदैन। मेरो साथ तपाईँको पनि चाहिन्छ, तपाईँको साथ मलाई पनि चाहिन्छ। हामी सबै मिलेर डेली नभए पनि बेला बेला यसरी आउँदाखेरि आउनुपर्छ, सबै मिलेपछि असम्भव केही पनि छैन भन्ने चाहिँ अहिलेको यहाँ धरानी, विशेष धरानको काकाकुल पानीको अवस्थाले, धरानको यो अहिलेको अवस्थाले चाहिँ यहाँनिर सबैलाई एउटा चाहिँ फर्लङ्गै दिएको छ। त्यसले गर्दाखेरि अहिले यहाँनिर सबैजना जनताहरू आफ्नो ठाउँबाट आइरहेका छन्, चाहिँ सहयोग दिनेले पनि दिइरहेका छन्। यसर्थ यो जनादेशले, यो कामले, यो श्रमदानले संसार, नेपाल होइन संसारमा सबैले एउटा चेतना, एउटा भनौँ न एउटा नयाँ आयाम, एउटा आइडिया दिएको छ। त्यसले हिजो अहिले यो एउटा धरान उपमहानगरपालिका स्तरमा यो काम हामीले सुरु गरेपछि यहाँदेखि यसका भनौँ न चाहिँ अब श्रमदान गर्नुपर्छ, यसरी चाहिँ गर्दा हुँदो रहेछ भन्ने उसले गर्दाखेरि राजनीतिक नेता जस्तै आदरणीय राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यू, उहाँ स्वयं पनि अहिले खानेपानीको उसमा उहाँ लागि परेर काम गरिरहेको हामीले हिजो अब सामाजिक सञ्जालमा हामीले देखिरहेको छौँ। यसर्थ यहाँनिर गर्दाखेरि हुँदो रहेछ त भन्ने कुरो चाहिँ सबैजना जनताले, देश विदेशमा रहेका जनताहरूले पनि देखिरहनु भएको छ। उहाँहरू पनि आएर कति एकजना यहाँ साथीले उहाँबाट आएर उहाँले पनि यहाँ गरिराख्नु भएको छ। उहाँ भन्नुहुन्छ, उहाँले यहाँनिर केही खाजापानीहरू दिँदै हुन्छ, डेली आउँदै हुन्छ। उहाँ किनभने एउटा चाहिँ यसरी एउटा होइन हिजोको अवस्थामा 30-40 वर्षको पुरानो अवस्थामा हेर्ने हो भने धरानमा पानीको समस्या जहीँको त्यहीँ छ। एउटा नेता आउँछ पानीको समस्या लिएर पानी गर्छ कि गर्छ कि भने जनताले त्यसले भोट दिएर जिताउँछन्, भरे छैन कि कुर्सीमा पुगेपछि त कुर्सीमा बस्यो, हल्लियो बस्यो, यता उता छैन। अहिले त्यो अवस्था हेरेर अहिलेको अवस्थामा हामीले हेर्दाखेरि अहिले लाइनमा राति 12-1 बजीको लाइनमा बस्नु परेको छैन, पानीको ट्याङ्कर लिएर बस्नु परेको छैन। यता कता एउटा हिँड्छ, किनकि त्यो घर बनाउनेहरूले घर बनाउनको लागि ढलाइ हुन्छ, तपाईँको पानीको आवश्यक हुन्छ, त्यो अवस्थामा हो। तर एटलिस्ट चाहिँ चुहावट सबैले म भन्छु, अरू कुनै आफ्नो ठाउँबाट चुहावट भएको छ भने खानेपानी अफिसमा जानकारी गराउनुपर्छ। त्यो गऱ्यौँ भने सबैको पानी चुहावटबाट हामीले बचायौँ भने हामी सबैलाई खानेपानी एटलिस्ट यसले पुग्छ पुग्दैन भन्ने यो दृष्टिकोणले ठुलो एउटा ज्ञान नलेज दिन्छ। त्यसले पानी यो यहाँनिर तछाल मछाल पानी भनौँ न पक्षपात नगरिकन, यता नगरिकन, चुहावट हुन नदिकन पानी गऱ्यौँ भने हामीले झानै झानै हुँदो रहेछ। तर यहाँनिर केही छ भन्ने कुरो हामीले हल्का अनुभूति पनि गर्दैछौँ। यसर्थ यो आजको यो श्रमदान, यो हाम्रो एउटा यो सोलिङ ढलाइको लागि, यो चाहिँ खर्च धारामा यो 1 लाख लिटर ट्याङ्कको लागि हामी श्रमदान गर्न आउँछौँ। दिनौँ आउनु नपाए पनि हामी ठुल्ठुलो काममा हामी सहयोग गर्न आउँछौँ। हाम्रो आफ्नो 10 काम छोडेर हामी आउँछौँ। त्यसर्थ यसमा मै मात्रै होइन, तपाईँ मात्रै, हामी सबैजना जो आफ्नो ठाउँबाट सबैले आउनुपर्छ, गर्नुपर्छ। गऱ्यौँ भने मात्रै हामीले राम्रो हुन्छ। यसको प्रत्यक्ष असर, यसको प्रत्यक्ष परिणाम भनेको यहाँ धरान उपमहानगरपालिकाको चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानले देखाइरहेको छ, हामीले भोगिरहेको छौँ। आदरणीय सबैजनालाई सेवा धन्यवाद।